र यहाँनिर अतिथिको रूपमा रहनुहुने विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण सिली प्रदर्शनी टिमका प्रतिनिधिज्यूहरू, हामी किराँत मेवाङ याखोम्माको तर्फबाट म किराँत मेवाङ राई, किराँत मेवाङ याखोम्माको केन्द्रीय अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले यो स्टेजमा पहिलोचोटि हाम्रो मेवाङको सिली प्रदर्शन गर्न पहिलोचोटि अवसर दिनुभएकोमा हामी धेरै धेरै गौरवान्वित छौँ। र हाम्रो सिली नाच्पा हुनुहुन्छ प्रमुखमा श्री कुमार केप्तारा मेवाङ र हाम्रो पुर्खा हुनुहुन्छ दसबहादुर मोरी र विभिन्न धरान, सुनसरी र मोरङ, इटहरी, बेलबारीका संयुक्त रूपमा हामीले यो सिली प्रदर्शन गर्ने अवसरमा हामीले अवसर लिइरहेका छौँ। र किराँत मेवाङ याखोम्मा जिल्ला कार्य समिति सुनसरी र मोरङले संयुक्त रूपमा यो आयोजना गरेको हो। र यो हाम्रो सिलीलाई हाङसिली भनेर चिनिन्छौँ। हामीले जम्मा 16 सिली नाच्ने गरेका छौँ। मेवाङले 16 सिली मध्येमा यो नाचेको चाहिँ हाङसिली हो। र यो यस्तो ऐतिहासिक कार्यक्रममा सहभागी हुने अवसर बल्ल मिलेको छ। धरानमा वर्षौँ पछि साकेला सिली नचाइन्छ, तर त्यहाँ एकै किसिमको मात्रै नाचहरू प्रदर्शन गराइएको छ। त्यसैले हाम्रो चाहिँ त्यहाँ प्रदर्शनमा लगे पनि प्रतियोगितामा समावेश गरिँदैन। त्यसैले हाम्रो अलिक पछुवा परेकोले सिलीमा हाम्रो उत्थान हुन सकेको छैन। र यो किराँत राई याखोम्मा यायोखा भन्ने संस्था चाहिँ सबै किराँतीहरूको जातीय संस्थाको छाता सङ्गठनको रूपमा काम गर्ने संस्था हो भन्ने मैले बुझेको थिएँ। र म पनि सङ्खुवासभा जिल्लामा मेरो पुर्खौली हो। त्यहाँ बस्दाखेरि गाउँ स्तरबाट जिल्ला स्तरसम्मको विभिन्न समितिमा रहेर धेरै लागि परेँ र धरानमा पनि आएर म 3 वर्ष चाहिँ यो साकेला सिलीमा सहभागी भएँ। तर त्यहाँ मैले हेर्दाखेरि एकै किसिमको मात्रै नाच गीतहरू प्रदर्शन गरिने देखेँ। त्यसले गर्दा विभिन्न जात जातिको सिलीहरू चाहिँ अब लोप हुने रहेछ। मैले त आफ्नो चाहिँ बिर्सिँदै रहेछु, अरूको पो सिक्दै रहेछु जस्तो लाग्यो। किनभने मेवाङको भाषा छुट्टै छ, हाम्रो संस्कार संस्कृतिहरू छुट्टै छ, सिलीहरू छुट्टै छ। त्यसैले सबैको उत्थानको लागि यस्तै किसिमको आयोजना भए हुन्थ्यो भन्ने मैले कल्पना गरेको थिएँ। अहिले बल्ल मलाई खुसी लाग्यो यहाँहरूले आयोजना गर्नुभएकोमा। आफ्नो जातीय संस्कारको अथवा आफ्नो आफ्नो सिली यसरी प्रदर्शन गर्न पाउँदाखेरि गौरव लागेको छ।
त्यसैगरी लेटाङ 3 कीर्तिमानलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेटाङ 3 कीर्तिमानलाई फेरि पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेका लागि बेलबारी नगरपालिका वार्ड नम्बर 4।
सुनिहाल्नुभयो होला, सिली माङ्पा सिली माङ्माहरूले किराँत नेवाङ याखोमाका हाम्रा सिली माङ्पाहरूले आफ्नो सिली प्रदर्शन गरिरहनु भएको छ। यो सिलीलाई हामी हामसिली भन्छौँ। यसमा सहभागी सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र यो अवसर दिनुहुने किराँत नेवाङ याखोमा बेलबारीका आयोजक समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद। र मैले अघि पनि भनिसकेँ, यसरी हामी सबै भाषा भाषीको आफ्नो आफ्नै संस्कार संस्कृति सिली भएकोले गर्दा सबैको चाहिँ यसरी गर्ने मौका प्रदान गरियोस्। आउँदो दिनहरूमा अझ विभिन्न हामी 27 भाषी किराँतहरूको सिलीहरू प्रदर्शन गर्ने थलोको रूपमा यहाँ विकसित हुँदै गएको म देख्न चाहन्छु र मेरो यही अनुरोध छ। र यसै गरी भाषा पनि हाम्रो आफ्नै भाषाको उत्थान गर्नुमा पनि हामी पहल गर्नु आफ्नो आफ्नो जातीय संस्थाबाट पहल गर्दैछौँ र गर्नु पनि परेको छ। र यति भन्दै यहाँका फेरि यहाँको आयोजक समितिहरूलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो सिली प्रदर्शन गरेको हेरिदिनु हुने दर्शकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र धन्यवाद।